नमस्कार, करेन्ट ईसु कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत छ। म अनिल कुमार खाती। आज हामी हेटौँडा अस्पताललाई मदन भन्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट अलग राख्न माग गर्दै सञ्चालन भइरहेको हेटौँडा अस्पताल बचाउ तथा सुधार अभियानले के के काम गरिरहेको छ, बागमती प्रदेश सरकारबाट पास गरिएको ऐनमा हेटौँडा अस्पतालसँग जोडिएको विषयहरू सबै खारेज गरिनुपर्ने माग, राजनीतिक दलहरूले गरेको व्यवहार, स्थानीय सांसदहरूले यो विषयमा चासो र आवाज नउठाउनुको कारण र हेटौँडा अस्पतालमा भएका अनियमितता व्यथितिका बारेमा कुराकानी गर्नेछौँ। तपाईँहरू यस कार्यक्रमलाई रेडियो बुलेटिन एफएम 89.7 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.bulletinfm.com मा र रेडियोको मोबाइल एप्लिकेसनबाट पनि सुन्न सक्नुहुनेछ। हामीसँग आज हेटौँडा अस्पताल बचाउ तथा सुधार अभियानका सामाजिक अभियन्ता विशाल राज महत हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हेटौँडा अस्पताल बचाउ तथा सुधार अभियान नाम दिएर अभियान चलाउनुको मुख्य उद्देश्य चाहिँ के हो?
सर्वप्रथम हामीले के बुझ्नुपर्छ भने अहिले जसरी मार्केटमा भनौँ बाहिर हेटौँडा अस्पताल र मदन भन्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले हेटौँडा अस्पताललाई सञ्चालन गरिसकेपछि जुन खालको एउटा बाहिर तरङ्ग छ र आम मानिसहरूले हामीले चलाएको यो अभियानलाई हेटौँडा अस्पताल बचाउ तथा सुधार सङ्घर्षको यो जुन यो अभियान छ, यो अभियानलाई केही व्यक्तिहरूले भनौँ या अब जो चाहिँ राष्ट्र यो मदन भन्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ वकालत गरेर हिँड्नेहरू, उहाँहरूले चाहिँ एक खालको चाहिँ एक आम जनतामा चाहिँ एउटा भ्रम के छ भने हेटौँडा अस्पताल हिजो एउटा रिफर सेन्टर थियो, आज चाहिँ राम्रो भएको छ र त्यो कारणले गर्दा रिफर सेन्टरतिर लाने तयारी हो भन्ने एक खालको त्यसरी जनमानसमा चाहिँ त्यो खालको एक खालको चाहिँ मनोभाव उहाँहरूले प्रस्तुत गरिरहनु भएको छ। वास्तवमा त्यो विषय यो विषय फरक विषय हो। यो विषय आम जनतासँग जोडिएको विषय हो। यसले भोलि भविष्यमा आम जनतालाई ठुलो असर गर्ने सम्भावना देखेको कारणले गर्दाखेरि हामीले यो अभियान चलाएका हौँ। पहिलो कुरो त हेटौँडा अस्पताल भनेको एउटा सरकारी अस्पताल, सरकारको बजेटबाट चलेको पूर्ण रूपमा सरकारी अस्पताल हो। त्यो कारणले गर्दा एउटा सरकारी अस्पतालको संरचना, त्यसका सबै चिजहरू चाहिँ कुनै एउटा चाहिँ संस्थाले लिएर जाने भन्ने कुरो त्यो मान्य हुने कुरो होइन र त्यो कतै नभएको कुरो मैले देखेको छु। यहीँ पनि हेटौँडामै पनि तपाईँले हेर्न सक्नुहुन्छ, हेटौँडा 10 स्थित भुटेनदेवी मन्दिर छ। मन्दिरको प्राङ्गणमा धेरै वर्ष अगाडि स्कुल अहिले सञ्चालन भइरहेको छ। त्यही स्कुललाई पनि आज त्यो स्कुल मन्दिरकै नाममा छ र त्यो स्कुलले त्यो मन्दिर व्यवस्थापनले चाहेर, नेपाल सरकारको क्याबिनेटले चाहेर पनि त्यो दिन सकिरहेको त्यो अवस्था छैन। त्यस्ता उदाहरणहरू यहीँ हेटौँडामै धेरै छन्। यहीँ हेर्न सक्नुहुन्छ, यहीँ 5 नम्बर वडामा रहेको त्यो क्याम्पा रङ्गशाला, त्यो रङ्गशाला माछापुच्छ्रे के अरे मासापेनको चाहिँ जग्गा हो नि त, मासापेनको नाम अहिले पनि जग्गा छ, तर त्यो कुनै एउटा व्यक्तिलाई कुनै क्लबलाई दिन सक्ने अवस्था त छैन। त्यो कारणले गर्दाखेरि यो एउटा सरकारी चिज त्यसरी चाहिँ ऐनै बनाएर, प्रदेशले जुन ऐनै बनाएर चाहिँ व्यक्ति स्वसरह त्यो चल अचल सम्पत्ति चाहिँ बेचबिखन गर्न पाउने भन्ने जुन एउटा ऐन तयार गरेको छ, त्यो ऐनले चाहिँ मलाई लाग्छ यो सरकारी अस्पतालको संरचना, सरकारी भवनहरू चाहिँ हडप्ने एउटा संस्थाले, एउटा अमुक संस्थाले चाहिँ गर्न मिल्दैन भन्ने हाम्रो राय। र अर्कोतर्फ हेर्नुहुन्छ भने नेपालको संविधानले मौलिक हकहरू दिएका छन्। मौलिक हक अन्तर्गत पनि स्वास्थ्य सम्बन्धी हक छ। त्यो हकले के भन्छ भने कुनै पनि नागरिकले निःशुल्क रूपमा आधारभूत स्वास्थ्य चाहिँ सेवा पाउनुपर्छ र विपन्न परिवार अथवा आम जनताले चाहिँ सुलभ तरिकाले चाहिँ सेवाहरू पाउनुपर्छ भन्छ। तर त्यो सरकारी अस्पताल कुनै संस्थाको नाममा गइसकेपछि त ती सेवाहरूबाट वञ्चित हुने अवस्था हुन्छ र नेपाल सरकारले चलाएका विभिन्न निःशुल्क अभियानहरू, स्वास्थ्यका अभियानहरू, खोपका अभियान, यी सबै कुराहरूबाट चाहिँ आम जनताहरू विमुख हुन सक्ने प्रबल सम्भावना छ र एउटा संस्थाले भोलि त्यो सबै कुराहरू दिइरहनुपर्छ भन्ने बाध्य हुने अवस्था हुँदैन। हुन त अहिले पनि हेटौँडा अस्पतालले सुत्केरीको लागि दिने न्यानो कपडा लगायत विषय कुराहरू प्रोभाइड गरिरहेको छ अहिले, तर भोलि त्यो गर्नै पर्छ भन्ने उनीहरू बाध्य हुँदैन, किनभने उनीहरू नेपाल सरकारको निर्णयबाट चल्नुपर्ने हुँदैन, उनीहरूको त आफ्नै ऐन छ, त्यसपछि उनीहरूले आफ्नै कार्यविधि बनाउँछन्। त्यो कारणले गर्दाखेरि यसले चाहिँ भोलि ठुलो गम्भीर चाहिँ असर गर्छ भन्ने हाम्रो ठाउँमा हो।
हेटौँडा अस्पताललाई चाहिँ कसरी बुझ्नु भएको छ?
हेटौँडा अस्पताल एउटा गरिमामय एउटा इतिहास बोकेको अस्पताल हो। 60 वर्षभन्दा अगाडिदेखि नै चाहिँ यसको एउटा इतिहास छ। विभिन्न आरोह अवरोह पार गर्दै एउटा सानो चाहिँबाट सञ्चालन गर्दै हेटौँडा अस्पताल अहिले यहाँसम्म आएको छ। त्यो कारणले गर्दा यसको एउटा इतिहास छ। त्यो इतिहासलाई मेटेर कुनै एउटा अमुक एउटा संस्थाले लिनुपर्ने त्यस्तो कुनै आवश्यक देखिँदैन। किन भन्दा त्यो संस्थाले लिएर चाहिँ धेरै परिवर्तन हुने त्यस्तो हो भने त ठिकै होला, होइन भने त त्यस्तो कुनै खासै त्यसले त्यो लिएर चाहिँ असर गर्ने होइन। यो चाहिँ हेटौँडा अस्पतालको चाहिँ एउटा इतिहास मेटिने काम भएको छ, यो कदापि हुनुहुन्न।
बागमती प्रदेश सरकारले ऐन जारी गरी मदन भन्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हेटौँडा अस्पतालमा जोड्नुको कारण के जस्तो लाग्छ तपाईँलाई?
यो विषय वास्तवमै भन्नुपर्दा यो विषय एउटा राजनीतिकरणै हो भन्ने मलाई लाग्छ। हेटौँडा अस्पताल एउटा सरकारी अस्पताल स्वायत्त रूपमा चलिरहँदाखेरि सबै आम जनताको अस्पताल हुन्थ्यो भने अहिले एउटा कुनै एउटा चाहिँ प्रतिष्ठानले लिइरहँदाखेरि कुनै एउटा अमुक दलका चाहिँ नेताका नामबाट जुन अस्पतालले सञ्चालन भइरहेको छ, यसबाट एउटा राजनीतिक दलले एउटा गर्ने, आम जनता माझ पुग्ने, भोटलाई चाहिँ आफ्नो क्यास गर्ने, यी सबै कुराहरू यसमा जोडिएको छ। यसले आफ्नो दलको चाहिँ दल हाबी हुने, आफ्ना दलका कार्यकर्ता नेता यी सबैलाई चाहिँ त्यहाँ एउटा एक खालको स्पेस दिने र सेवा सुविधाको लागि पनि कुनै नेतालाई चाहिँ फोन गरेर गर्नुपर्ने यी खालको वातावरण त्यसले सिर्जना हुँदाखेरि आम जनतामा जो चाहिँ त्यो कुनै दलको एउटा अमुक दलको चाहिँ कार्यकर्ता छ उसको उसले सेवा सुविधा पाउने भयो र यसले के हुन्छ भने आम जनतामा एक खालको म्यासेज के जान्छ भने हामीले गरेका हौँ भन्ने खालको एउटा म्यासेज दिने र जनतालाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्दै जनतामा पुगेर सत्ता कब्जा गर्ने एउटा खेल नै हो।
त्यसबखत तत्कालीन मुख्यमन्त्री हेटौँडाकै डोरमणि पौडेल हुनुहुन्थ्यो, के उहाँले नबुझी यो ऐन जारी गर्नुभएको हो त?
अब उहाँ एउटा नेता, पुरानो नेता, हेटौँडाको मेयर पनि भइसक्नु भयो, मुख्यमन्त्री भइसक्नु भयो, जतिको मान्छेले यो बुझ्नु भएन भन्ने मलाई लाग्दैन। यो त बुझी बुझिकन आफ्नो दललाई अगाडि बढाउन, आफू अगाडि बढ्नलाई गरेको एउटा प्रपञ्च नै हो।
मुख्यमन्त्रीसँगै स्थानीय सांसदहरू कुमारी मुक्तान, इन्द्रबहादुर बानिया, प्रेमबहादुर पुलामी छिन्तु, जुनेली श्रेष्ठ, सन्तराम प्रजा, ओमबहादुर ग्लान लगायत हेटौँडा मकवानपुरकै सांसदहरू हुनुहुन्थ्यो नि, के उहाँहरूले सत्ता बचाउनकै लागि नै यो ऐनमा हस्ताक्षर गर्नुभएको हो? के लाग्छ तपाईँलाई?
अब हामीले यहाँहरूलाई पनि थाहा नै छ, अब देखिरहेकै कुरा हो। नेपालको राजनीतिक दलको अभ्यास हामीले देखेकै छौँ। सत्तामा रहँदाखेरि एउटा कुरा, सत्ता बाहिर रहँदाखेरि सडक तताउने यी खालको घटनाहरू त यही हेटौँडा अस्पतालकै विषय कुराहरू पनि हामीले देखिसकेका छौँ। हिजो पनि नेपाली काङ्ग्रेस सत्तामा नरहँदा बाहिर रहँदाखेरिको राजनीतिक दलले सपोर्ट गरेको जस्तो उहाँहरूले लिड गरेको देखिएको थियो, त्यसमा अन्य दलहरू पनि आएको देखिएको थियो। अब अहिले सत्ता समीकरण चेन्ज भयो, नेपाली काङ्ग्रेसको चाहिँ अहिले मुख्यमन्त्री हुनुहुन्छ, अहिले सेलायो यो विषय। राजनीतिक दलले सायद उठाइदिएको भए हामीले यो सङ्घर्ष समिति खडा गर्नुपर्ने आवश्यक नै थिएन। त्यो कारणले गर्दाखेरि यो दलहरूको चाहिँ एक खालको अब भनौँ न शक्तिमा जानको लागि, शक्तिमा गइसकेपछि आफ्नो चाहिँ कुराहरू फेर्ने यो चलिरहेको कुरा हो, यही चाहिँ निरन्तरता हो यसको जस्तो लाग्छ मलाई।
तपाईँहरूको बुझाइमा के यी नेताहरूले मकवानपुरेवासीलाई झुक्काएकै हुन् त? किन नबुझेका हुन्? के लाग्छ तपाईँलाई?
मैले अघि पनि भने, यो के छ भने राजनीतिक दलमा लागेका नेता, मान्य भइसकेका, मन्त्री भइसकेकाहरूले अमुक आफ्नो दलको लागि मात्र नभइकन सम्पूर्ण समाजको लागि, यहाँका जनताको लागि सोचेर अगाडि बढ्नुपर्ने हो। तर त्यस्तो भइरहेको छैन। किनभने अब हामीले देख्न सक्छौँ हेटौँडा अस्पताल अहिले अस्तव्यस्त अवस्थामा छ, त्यहाँ विभिन्न अनियमितताहरू छ। थोरै उदाहरण जस्तो त्यहाँ भर्ना प्रक्रिया तपाईँको लिखित मौखिक भन्ने कुराहरू हुन्छ। लिखित मौखिकमा अब लिखितै नगरेर मौखिक मात्र गर्ने, लिखितै गर्नु पर्यो भने पनि क्वेसन प्रश्नपत्र चाहिँ आउट गरेर गर्ने, पैसा लिएर गर्ने भन्ने खालका कुराहरू आइरहेका छन्। त्यो पत्रहरूद्वारा पनि भेटिएको छु मैले त्यो विषय कुराहरू। यसरी आइरहँदाखेरि उहाँहरू यदि आम जनताप्रति संवेदनशील हुनुहुन्थ्यो भने त्यसरी चाहिँ कुनै पनि कर्मचारी त्यहाँ भर्ना गरिरहँदाखेरि मौखिक रूपमा दिने क्वेसन पत्र चाहिँ आउट गरेर चाहिँ पास भएर आएका ती स्वास्थ्यकर्मीहरूले के त्यहाँ चाहिँ राम्रोसँग सेवा सुविधा दिन सक्छन् त? राम्रोसँग चाहिँ सेवा दिन सक्छन्? बिरामीले राम्रोसँग हेर्न सक्छन् त? पक्कै पनि सक्दैनन्। अनि भोलि तिनीहरूले उहाँहरूले हेर्नुभएका कुनै पनि चाहिँ त्यहाँ आएका पेसेन्टहरूमा चाहिँ कुनै दुर्घटना हुन गयो त्यसको जिम्मेवारी कसले लिने त? त्यो जिम्मेवारी त उहाँहरूले लिनु पर्ला नि त। त्यो कारणले गर्दाखेरि उहाँहरूले यति संवेदनशील विषयमा पनि, स्वास्थ्य जस्तो संवेदनशील विषयमा यो खालको जुन खालको एउटा चाहिँ क्रियाकलापहरू भइरहेको छ, त्यो कारणले गर्दाखेरि उहाँहरूप्रति प्रश्न चिन्ह खडा गर्न चाहन्छु म चाहिँ। यदि उहाँहरू नेता हो, माननीय भएर बस्नु भएको छ, भन्ती भएर बस्नु भएको छ भने उहाँहरूले आम जनताको विषयमा सोच्नुपर्छ, यो गलत भइरहेको छ।
तपाईँहरूले यो अभियान चलाउनुभन्दा केही समय अघि पनि नेकपा माओवादी केन्द्रका भीम पाख्रिन, नेपाली काङ्ग्रेसका भीमसेन महत, नेकपा एकीकृत समाजवादी पार्टीका ध्रुव भुजेल र हेटौँडा अस्पतालका पूर्व अध्यक्ष प्रकाश पौडेल लगायत सबैजना मिलेर प्रेस मिट गरी विज्ञप्ति निकालेर सम्बन्धित सरकार निकायहरूमा ध्यानाकर्षण गराएका थिए। त्यसलाई कसरी बुझ्नु भएको छ र ती राजनीतिक दलहरूले अहिले यो अभियानमा साथ दिएका छन् कि छैनन्?
यसो छ, राजनीतिक दलभित्र पनि सबै राजनीतिक कर्मीहरू खराब छ भन्न मिल्दैन। राजनीतिक दलको मूल मर्म नै जनताको सेवा गर्ने हो, अनियमितता व्यथिति उजागर गर्ने हो, खबरदारी गर्ने, यी सबै पाटो त्यहाँभित्र पर्छ। र यो बिचमा जुन क्रियाकलाप भए, जो जो त्यो योभन्दा अघिल्लो चरणमा जो जो चाहिँ लाग्नु भएको थियो, दलबाट दलगत रूपमा लाग्नु भएको थियो, उहाँहरूले त्यो बेलामा एक खाले राम्रै काम गर्नुभएको मलाई महसुस लागेको छ। किनभने उहाँहरूले जुन गतिविधि गर्नुभयो त्यसले आम जनतामा यी विषयहरू उजागर भयो र आम जनताका केही मानिसहरूले हेटौँडा अस्पताल र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान बिचका विषय कुराहरू बाहिर आयो। तत्कालीन समय उहाँहरूले गर्नुभएको कामलाई म राम्रै रूपमा मैले लिएको छु। तर पछिल्लो चरणमा उहाँहरू सेलाउनु भयो, पछिल्लो चरणमा सेलाउनु भयो। अब यही हो, अघि मैले भने जस्तै यो पार्टीको चाहिँ एउटा चाहिँ सत्ता समीकरणले गर्दाखेरि त्यो खेलमा चाहिँ उहाँहरू पनि पर्नुभयो, पार्टीले उहाँलाई नगर भन्यो होला सायद। त्यो कारणले गर्दाखेरि अहिले उहाँहरू साइलेन्ट हुनुहुन्छ र त्यो कारणले गर्दाखेरि दल बाहेक हामीले चाहिँ दलगत नभइकन एउटा चाहिँ निस्वार्थ रूपमा आम जनताको पक्षमा एउटा सचेत नागरिकको हैसियतले आज हामी यसमा लागिरहेका छौँ।
यो त जनताको प्रत्यक्ष स्वास्थ्य सेवासँग जोडिएको विषय हो नि, तर किन राजनीतिक विषय बनाइराखेको हेटौँडा अस्पताललाई? के लाग्छ यहाँलाई?
अब हेटौँडा अस्पताल यस्तो अहिले भएछ भने हेटौँडा अस्पताल एउटा राजनीति गर्ने थलो अथवा एउटा हेटौँडा अस्पतालले चाहिँ एक खाले चाहिँ भनौँ प्रदेश सरकारै नै चाहिँ ढल्ने अथवा सरकार बन्ने खालको स्थितिसम्म हेटौँडा अस्पतालले बनाइसकेको रहेछ। हामीले केही कुराहरू बुझ्यौँ यो विषयमा। अब हामी ध्यानाकर्षण गर्न जाने क्रममा पनि मुख्यमन्त्री कार्यालय पनि पुगेको थियौँ, हामी मन्त्रालय पनि पुगेका थियौँ। त्यहाँ अब सचिवहरूसँग पनि हाम्रो कुराहरू भयो। यी सबै कुराहरू हेर्दाखेरि यो विषय त अब यति चाहिँ अहिले पेचिलो बनाइएको रहेछ कि अब यो विषयले त्यहाँ बस्ने भनौँ न अब पदाधिकारीहरूले चाहिँ मुख खोलेको खण्डमा सत्ता नै जाने हो कि भन्ने खालको एउटा त्रास देखिँदाखेरि मैले अब यो कता न कता यो अब कहाँसम्म यसको जालो कहाँ पुगेको छ, अब हामीले पनि ठ्याक्कै यो भन्न सक्ने अवस्था छैन। तर यसले चाहिँ यस्तो समस्या विषयमा पनि यो खालको राजनीति चाहिँ अलिकति फोहोरी राजनीति नै भयो भन्ने मलाई लाग्छ।
हेटौँडा अस्पताल र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान बीच के भिन्नता देख्नुहुन्छ तपाईँ?
अब हेटौँडा अस्पताल पूर्ण रूपमा सरकारी अस्पताल, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको एउटा संस्था। सरकारी अस्पताल गैर नाफामूलक हुन्छ, हेर्नुहोस्, यसले नाफालाई भन्दा पनि सेवालाई बढी प्राथमिकता दिन्छ। अब संस्था भनिसकेपछि यसले यो नाफामूलक हुन्छ, यो नाफामा जान्छ। किनभने पछिल्लो चरणमा हामीले हेर्न पनि सक्छौँ, टिकटको दरदेखि लिएर विभिन्न कुराहरू त्यहाँ बढेकै छ। त्यो कारणले गर्दाखेरि यो मुनाफामा जानुपर्छ, मुनाफामा गएन भने हुँदैन, घाटामा चल्न सक्दैन यो। तर सरकारी अस्पताल घाटामै गएर भने पनि आम जनतालाई सेवा चाहिँ दिनुपर्छ। त्यो कारणले गर्दाखेरि सरकारी अस्पताल र संस्थामा भिन्नता यो मैले देखेको छु।
मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान भयो भने आम सर्वसाधारणले सर्वसुलभ रूपमा स्वास्थ्य उपचार सेवा नपाउने भन्ने विचार हो तपाईँको?
होइन, त्यस्तो पनि होइन। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले चलाउँदाखेरि सेवा सुविधा बढ्छ, बढ्न सक्छ, डेफिनेटली बढ्छ त्यो।
त्यसमा दुई मत छैन, बढ्छ। तर हामीले भनेको चाहिँ कहाँनिर चाहिँ कमजोरी कहाँ पाटो कहाँ हो भन्दाखेरि सेवा सुविधा बढ्छ। त आज त हेटौँडा पनि त अन्य अस्पतालहरू छ नि त, चुरेल अस्पताल छ, अन्य अन्य अस्पताल छ, के त्यहाँ चाहिँ प्रत्येक जनताको चाहिँ पहुँच पुग्छ त? सर्वसाधारण पहुँच पुग्छ त? पुग्दैन नि त। हामीले खोजेको के हो भने हेटौँडा अस्पताल सरकारी अस्पताल हुनु पर्यो, त्यो अस्पतालको सेवा सुविधा सम्पन्न रूपमा दिन सक्नु पर्यो र त्यो सर्वसुलभ तरिकाले निःशुल्क अथवा एकदम कम शुल्कमा हुनुपर्ने हुन्छ।
त्यसो भए मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई तपाईँ कसरी परिभाषित गर्नुहुन्छ त?
अहिले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन तरिकाले अगाडि बढिरहेको देखेको छु नि मैले, त्यो तरिकाले हेर्दाखेरि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान विशुद्ध रूपमा एउटा राजनीति गर्ने थलोको रूपमा अगाडि बढेको मैले देख्दछु। किनभने एउटा प्रतिष्ठानले यदि साँच्ची नै गर्ने हो भने प्रतिष्ठानले चाहिँ आँट गर्न सक्नु पर्थ्यो। हेटौँडा अस्पताललाई चाहिँ एडप्ट गरेर हेटौँडा अस्पताललाई चाहिँ आफ्नो आफ्नो मातहतमा राखेर गर्नुभन्दा पनि उसले चाहिँ आफ्नै एउटा चाहिँ अस्पताल खोल्न सक्नु पर्थ्यो। यदि त्यसो हुँदो हो त उहाँहरूले साँच्चै नै चाहिँ आम जनताको लागि काम गर्न लागेको हो भन्ने देखिन्थ्यो क्या। भइरहेको अस्पताललाई चाहिँ उहाँहरूले कब्जा गरेर गर्दाखेरि यसले त राम्रो मेसेज गएन नि त। यदि उहाँहरूले साँच्चै नै आम जनताको लागि काम गर्ने, सेवा सुविधा बढाएर चाहिँ स्वास्थ्यको पहुँच पुर्याउने उहाँको सोच हो भने छुट्टै एउटा खोल्नु पर्थ्यो। तर त्यसो नगरिकन हेटौँडा अस्पताल चलिरहेको अस्पताल, एउटा इतिहास भएको अस्पताललाई उहाँहरूले चाहिँ आफ्नो कब्जामा लिएर जुन खालको अहिले त्यहाँ कामहरू भइरहेछ, अहिले अस्तव्यस्त तरिकाले चलिरहेछ, यो गलत भयो भन्ने लाग्छ।
जुन अभियान चलाइराख्नु भएको छ, यस अभियानमा चाहिँ को को जोडिनु भएको छ?
यो अभियानमा सचेत नागरिकहरू जो सचेत छन्, जसले जनताको लागि समाजको लागि केही गर्नुपर्छ, जहाँ अनियमितता व्यथिति छ त्यहाँ बोल्नुपर्छ भन्ने सोच राख्ने त्यस्ता व्यक्तिहरू हामीमा जोडिनु भएको छ।
यस अभियानलाई सरोकार निकाय, राजनीतिक दलहरू, नागरिक समाजहरूले कसरी सहयोग पुर्याइराखेको छ?
अब अहिले हाल अहिलेसम्ममा हामीमा हाम्रो यस सङ्घर्ष समितिमा राजनीतिक दलका साथीहरू पनि हुनुहुन्छ, केही साथीहरू राजनीतिक दलका हुनुहुन्छ, केही गैर राजनीतिक साथीहरू पनि हुनुहुन्छ। अब यद्यपि ठ्याक्कै राजनीतिक दलबाट नै चाहिँ हामीलाई सपोर्ट भन्ने त्यस्तो चाहिँ खासै देखिएको छैन, तर दलमा लागेका ती साथीहरू आउँदाखेरि पनि कतै न कता दलका केही त्यस्ता व्यक्तिहरूबाट जसले चाहिँ जो चाहिँ यो विषयलाई चाहिँ उठान गर्नुपर्छ, यस्तो विषयमा बोल्नुपर्छ भन्ने लाग्ने साथीहरू चाहिँ लागिरहनु भएको छ।
यस अभियानलाई स्थानीय जनताले कसरी हेरेको छ?
स्थानीय जनताले खासै भन्नुपर्दा यो विषय ठ्याक्कै के हो भन्ने कुरो चाहिँ आम जनतासँग पुगिरहेको अवस्था छैन।
नपुग्नुको कारण?
नपुग्ने कारण त विशेष गरी अब यो विषयलाई हामीले पनि पुर्याउन सकिरहेको छैनौँ, हाम्रो सङ्घर्ष समितिले कुरो पुर्याउन सकिरहेको छैन र जसले चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको वकालत गर्छन् उहाँहरूले चाहिँ एक खाले अहिले हिजो रिफर सेन्टर थियो, अहिले राम्रो भएको छ भन्ने खालको एउटा चाहिँ त्यो दृष्टिकोणबाट चाहिँ आम जनतालाई बुझाइरहेको कारणले गर्दाखेरि पनि आम जनताले यो विषय बुझ्न सकिरहेको छैन। यद्यपि हामीले अब यो विषयलाई अझै बृहत रूपमा आम जनतामा पुर्याउने काम गर्नुपर्छ, हामी त्यसमा लाग्नेछौँ।
हेटौँडा उपमहानगरपालिका, थाहा नगरपालिका र गाउँपालिका स्थानीय सरकारसँग यस विषयमा समन्वय र सहकार्य गर्नुभएको छ कि छैन?
हामीले ठ्याक्कै यो विषयमा चाहिँ हेटौँडा नगरपालिका लगायत गाउँपालिकाहरूसँग हामीले त्यस्तो समन्वय गरेको अवस्था छैन। हामीले सम्बन्धित निकायहरू जहाँ जाँदा प्रभाव पर्ने हो, विशेष गरी मन्त्रालय, मुख्यमन्त्री कार्यालय जस्ता ठाउँमा चाहिँ हामी पुग्यौँ। र स्थानीय सरकार, हेटौँडा नगरपालिका लगायत अन्य गाउँपालिकाहरूले त्यस्तो खास चासो पनि अब देखिएन। किनभने अब विशेष गरी म त हेटौँडा नगरपालिकाले चासो दिनुपर्छ जस्तो लाग्छ, किनभने उहाँहरूकै क्षेत्रभित्र पर्ने कुरो हो, यो के भइरहेछ भनेर हेर्नु त पर्ने हो, तर खासै उहाँहरू पनि त्यस्तो कुरो आएको छैन।
किनकि यो त प्रत्यक्ष जनतासँग जोडिन्छ, स्थानीय सरकारको चासोको विषय त हो नि।
एकदम त्यो त हो नि, स्थानीय सरकारको चासोको विषय हो र स्थानीय सरकारले चासो बनाउनु नै पर्थ्यो यो विषय होइन। हेटौँडा नगरपालिकाभित्र गइसकेपछि एउटा अभिभावकको रूपमा त्यहाँ ठिक छ, अन्य कुराहरू ऐनका विषय कुराहरू हेटौँडा नगरपालिकाको माध्यमभन्दा माथिल्लो कुरो होला, तर यसको सेवा सुविधा विषय, त्यहाँ भएका अनियमितताका विषयका कुराहरू, ती विषय कुराहरूलाई मोनिटरिङ गर्नुपर्ने चाहिँ हेटौँडा नगरपालिकाले गर्नुपर्ने हो, त्यो गरिरहेको अवस्था छैन।
स्थानीय सरकारलाई पनि त सेवा सुविधा सम्पन्न अस्पतालको आवश्यकता त पर्दछ नि, जुन अहिले हेटौँडा अस्पताल जिल्लामा छ भनेपछि तपाईँहरूले स्थानीय सरकारसँग पनि सहकार्य गर्दाखेरि अझ राम्रो हुन्थ्यो कि? यसपछि तपाईँको विचार के छ?
यो पाटोमा अब हामीले समितिमा सल्लाह चाहिँ भएको छ। अब हामीले ठ्याक्कै यो विषयमा स्थानीय सरकारसँग हामी पुगिसकेको छैनौँ। यद्यपि अब यो विषय यही नै भइरहेको विषय र विभिन्न समाचार माध्यममा आइरहेको विषय भएको हुनाले हेटौँडा नगरपालिकाले यो विषय बुझेको होला अथवा जहाँसम्म लाग्छ सुनेको चाहिँ होला, तर के हो भनेर हामीलाई उहाँहरूले भन्नु पनि भएको छैन र उहाँहरूले चासो दिएर गरे जस्तो पनि लाग्दैन। तर अब हामी एक चरण स्थानीय सरकारसँग पनि पुग्छौँ।
यस अभियानलाई राजनीतिक दलहरूले पनि एकबद्धता जनाएका थिए, तर खासै चासो नदेखाएको जस्तो देखिन्छ नि, किन होला?
यो राजनीतिक दलले नै उठाउनु पर्ने विषय हो वास्तवमा। किन राजनीतिक दलको एउटा पहुँच पनि पुग्ने, राजनीतिक दलले चाह्यो भने यो हुने पनि कुरो हो। किनभने संसदले गर्ने विषय, प्रदेश सरकारले चाहिँ एउटा ऐन बनाएको विषय कुराहरू हो। भनेपछि हरेक राजनीतिक दलको चाहिँ मान्यहरूले साइन गरेको कुरो, उहाँहरूले नै विरोध गर्नुभयो अथवा उहाँहरूलेबाट नै यो चाहिँ एउटा पार लाग्ने विषय कुरो थियो। तर राजनीतिक दलहरूले त्यसो भइरहेको छैन। हामीले घचघचायौँ, हामीले प्रत्येक मान्यहरूलाई पनि यो विषय जानकारी गराएको छौँ, ध्यान आकर्षण गराएको छौँ। यो यस्तो भएको छ है हो र भन्ने खालको उहाँहरूको जवाफ आउँछ, हामी हेर्छौँ भन्ने जवाफ आउँछ। उहाँहरू सबै यो विषयमा जानकार हुनुहुन्छ, तर अब भइरहेको छैन भनिसकेपछि राजनीतिक दलको यही हो शक्ति समीकरण शक्तिको लागि उहाँहरू बाहिर रहँदाखेरि एक खालको चाहिँ गतिविधि हुन्छ, एक खालको कुरा हुन्छ र सरकारमा गइसकेपछि उहाँहरूको चाहिँ त्यो सबै कुरो परिवर्तन हुने खालको एउटा जुन समस्या एउटा ग्रसित छ नि नेपाल अहिले, नेपालको एउटा राजनीति, त्यसकै प्रतिफल हो।
राजनैतिक दलहरूको यस्तो व्यवहार जुन हेटौँडा अस्पतालप्रति देखिरहेछ नि, त्यसको लागि चाहिँ जनतालाई साक्षर गर्नको लागि चाहिँ अभियान अझै तीव्र गतिमा चलाउनु पर्ने जस्तो देखिँदैन?
एकदमै यो अभियान त वास्तवमा के छ भने यो अभियान बृहत रूपमा चलाउनु पर्ने अभियान हो। अब बृहत रूपमा चलाउन मैले अघि भने नि, बृहत रूपमा चलाउनलाई एउटा सङ्गठन चाहिन्छ। अब यो हामी सीमित केही व्यक्तिहरूले अहिले चाहिँ यो आन्दोलन भनौँ, यो चाहिँ एउटा खबरदारी भनौँ, यो हामीले गरिरहेका छौँ। हाम्रो पनि शक्ति पुगिरहेको छैन। अब हामीले आह्वान गरेर चाहिँ त्यस्ता चाहिँ सचेत नागरिकहरूलाई आह्वान गर्दै, अभियन्ताहरूलाई चाहिँ आह्वान गर्दै यसलाई लान सकेर अलिकति बृहत रूपमा चाहिँ हामीले कार्यक्रमहरू लिएर जाँदै गर्न सक्यो भने आम जनताले यो विषय बुझ्यो यदि भने तर आम जनताले छोड्नेवाला चाहिँ छैन।
तपाईँहरूले बागमती प्रदेश सरकार, स्वास्थ्य मन्त्री, हेटौँडा अस्पतालका मेसु, प्रतिष्ठानका निर्देशक र सरकार निकायहरूलाई ध्यानाकर्षण र खबरदारी गर्दा पनि खासै प्रभाव नपरेको जस्तो देखिन्छ नि अभियानले।
अभियानले प्रभाव त एक किसिमको परेकै छ, उहाँहरूलाई अलिअलि सच्चिनलाई यसले काम चाहिँ गरेको छ। त्यो भन्दा अलिअलि हेटौँडा अस्पताल अलिअलि सच्चिँदै केही केही उहाँहरूले चाहिँ एउटा केही केही अभियानहरू लिएर आएको देखिरहेको छु मैले। सुधारको चाहिँ केही केही अभियानहरू ल्याएको छ। त्यो कारणले गर्दाखेरि हाम्रो यो अभियानले केही न केही राम्रो काम गरेकै छ भन्ने मलाई लाग्छ। अभियानले गर्दाखेरि नै उहाँहरू सुध्रिन अलिकति बाध्य भएको स्थिति मैले देखेको छु।
त्यो ध्यानाकर्षण पत्रहरू बुझाउँदा उहाँहरूको राय चाहिँ के पाउनुभयो?
अब यसो छ, उहाँहरूको राय, उहाँहरूले अब ऐन बनाएर आइसकेको कुरा हो यो। त्यो ऐनबाट नै परिवर्तन गर्नुपर्ने कुरो हाम्रो हातमा छैन यो कुराहरू। अब ऐन परिवर्तन भयो भने स्वत हुने कुराहरू हो। अब ऐनमा पनि केही कुराहरू परिमार्जित हुने कुराहरू चाहिँ भइरहेको छ भन्ने खालको उहाँहरूको हामीसँग राय आउँछ।
पत्रकार सम्मेलन पनि गरेकै गरे हुनुहुन्छ, यसले कस्तो प्रभाव परेको महसुस गर्नुभएको छ?
पत्रकार सम्मेलनले जे भए पनि एक खालको यो हाम्रो अभियानलाई बुझाउने, आम जनतामा पुर्याउने जुन हाम्रो एउटा तयारी थियो त्यसलाई मद्दत पुगेको छ। पत्रकारज्यूहरूले पनि त्यसलाई सूचनालाई संरक्षण गरिदिनु भएको कारणले गर्दाखेरि यो जिल्ला तहको ठाउँ ठाउँमा पुगेको छ भन्ने मलाई लाग्छ। किनभने हामीले गरेको अभियानमा अहिले केही केही साथीहरू जोडिनु भएको छ। यो कारणले गर्दाखेरि हेटौँडा अस्पतालमा भएका समस्याका विषय कुराहरू हामीलाई लगभग लगभग दिनमा एउटा फोन चाहिँ अहिले आउँछ, समस्या यसो भयो, यहाँ यसो गरिदिनु पर्यो, भनिदिनु पर्यो भन्ने एउटा त्यो आउने कारणले गर्दाखेरि आम जनतामा हाम्रो यो सङ्घर्ष समिति पुगेको छ जस्तो मलाई लाग्दछ।
यो अभियानको मुख्य उद्देश्य हेटौँडा अस्पताल र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अलग गराउनु मात्र हो कि अरू पनि छन्?
यो एउटा विषय, अलिक पेचिलो विषय यहाँले उठाइदिनु भयो, बुझाउनु पर्ने कुरो थियो यो। यो के भने हेटौँडा हामीलाई अहिले आरोप चाहिँ के लाग्छ भनेदेखि अब एक पक्षले भनौँ न, जो चाहिँ मदन भन्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको पक्षमा बोल्नुहुन्छ उहाँहरूले चाहिँ आरोप लगाउने विषय थियो। अब यसलाई चिर्न पर्छ भन्ने मलाई लाग्छ। हामीहरू उद्देश्य के हो भने अब यो मदन भन्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान रहनुहुन्न भन्ने होइन। हाम्रो उद्देश्य के हो, हाम्रो अभियानको उद्देश्य के हो भने हेटौँडा अस्पताल चाहिँ पूर्ण रूपमा सरकारी अस्पताल हुनुपर्छ भन्ने हो। हामीले माग गरेको हेटौँडा अस्पताल चाहिँ पूर्ण रूपमा चाहिँ सरकारी हुनु पर्यो भनेको। त्यो भनिरहँदाखेरि मदन भन्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको विरोध गरेको देखिएको मात्रै हो। हामीले मदन भन्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हुनुहुन्न, रहनुहुन्न, यो जायज छैन भनेर हामीले भनेका छैनौँ। मदन भन्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको पनि एउटा आफ्नो छुट्टै अस्पताल बनाएर उहाँहरूले चलाउन सक्नुहुन्छ। हेटौँडा अस्पताललाई चाहिँ पूर्ण रूपमा चाहिँ स्वायत्त दिनुपर्छ, किनभने यसको यो भएन भने यसले जुन खालको एउटा समस्या निम्ताउँछ, आम जनतामा जुन चाहिँ स्वास्थ्य सम्बन्धी हक पनि कुण्ठित हुने, यी सबै कारणले गर्दाखेरि हामीले हेटौँडा अस्पताल चाहिँ स्वायत्त हुनुपर्छ, सरकारी हुनुपर्छ भनेर भनेका हौँ।
अस्पताल र प्रतिष्ठानको औषधि लगायत अन्य स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको विषयमा खबरदारी गराउँदै ध्यानाकर्षण गरेर आवाज उठाउनु भएको थियो। के कस्तो प्रमाणहरू भेटाउनु भयो?
त्यहाँ अब हेर्नुहोस्, जस्तो मसिनो मसिनो धेरै समस्याहरू त्यहाँ छ। अब त्यो समस्याहरू थुप्रै समस्याहरू छन्, थुप्रै समस्याहरूमध्ये त्यहाँ भएका केही अनियमितताका विषय कुराहरू म थोरै केही कुराहरू यहाँलाई भन्न चाहन्छु। जस्तो अब त्यहाँभित्र तपाईँको विभिन्न समयमा स्वास्थ्य सामानहरू खरिद गर्ने विषय कुराहरू, त्यहाँ चाहिँ कर्मचारी भर्ना गर्ने विषय कुराहरू, यी सबै कुराहरूमा चाहिँ अनियमितता भइरहेको देखिएको छ। जस्तो एउटा सानो उदाहरण मैले भने, विभिन्न चरणमा चाहिँ भएका विषयहरूमध्ये एउटा स्वास्थ्य मन्त्रालयले एउटा पत्र त्यहाँ आएको मैले भेटेँ। त्यो पत्रमा लिखित जवाब पेस गर्ने सम्बन्धमा भन्ने एउटा उपसचिव मातहतमा चाहिँ एउटा के भन्छ यो जवाफ चाहिँ मागेर छानबिन समितिले जवाफ मागेको देखिए। त्यसमा चाहिँ स्पष्ट रूपमा त्यहाँभित्र भएका अनियमितताहरू केलाउँदै यो कुरामा चाहिँ त्यहाँ समस्या देखियो, यो के हो त भनेर छानबिन समितिले गरेका विषयहरू मैले भेटेँ थिएँ। जस्तै अब त्यहाँ तपाईँको सूचनामा लिखित तथा अन्तर्वार्ता परीक्षा लिने भनेर प्रकाशित भए तापनि अन्तर्वार्ता मात्रै गराएर नियुक्ति गरेको पनि देखियो, होइन। अब त्यहाँ चाहिँ राजस्व जम्मा गर्नुपर्ने एउटा डेडलाइन हुन्छ, त्यो डेडलाइन पछि पनि राजस्व जम्मा गरेर चाहिँ गरेको पनि देखियो, होइन। अब जस्तो राजस्व जम्मा नगरी पेस गरेको आवेदन समेत स्वीकृत गरेर चाहिँ भर्ना गरेर, होइन, दर्ता गरेर रजिस्टर गरेको पनि देखियो। त्यसै गरी त्यहाँ एउटा तपाईँको हिरालाल तामाङ 38 वर्ष जसको योग्यता नै नपुगिकन डाक रूपमा सहायकको नियुक्ति गरिएको भन्ने देखियो। त्यो अख्तियारमा पनि परियो र अख्तियारले परिसकेपछि पदबाट पदमुक्त पनि भएकोलाई चाहिँ अब उहाँहरूले चाहिँ मिलोमतोमा, होइन, उहाँहरूलाई चाहिँ अब आर्थिक चलचल गरियो होला, अब सायद अयोध्यामा चाहिँ नियुक्ति गरिएको भन्ने विषयमा पनि मन्त्रालयको ध्यान आकर्षण भएको रहेछ, होइन। अब यस्ता थुप्रै विषयहरू त्यहाँ अनियमितता छ। र अर्को कुरो अहिले पनि त्यहाँ जति पनि जस्तो सरकारी स्तरले दिनुपर्ने सेवा सुविधा सामानहरू, जस्तै सुत्केरीका भने नि मैले अघि सुत्केरीका भइसकेपछि दिने न्यानो कपडा, त्यो न्यानो कपडा पनि अनियमितता छ क्या। म आफैले टेस्ट गरेर हेरेँ, न्यानो कपडा चाहिँ वितरण गर्ने कपडाको चाहिँ त्यो धागोको रेसाहरू हुँदो रहेछ, त्यो रेसा यति रेसा हुनुपर्ने भन्ने जुन छ त्यो रेसा छैन त्यहाँ। त्यसलाई जुन एउटा चाहिँ हेर्ने रहेछ, म आफैले हेर्दाखेरि त्यो कपडा चाहिँ पुरै फाटिएको देखियो। त्यो कपडा फाटेको नहुनु पर्ने रहेछ, पुरै फाटिएको देखियो भनिसकेपछि त्यहाँ त्यस्तो अनियमितता गरेर चाहिँ टेन्डर आयो, त्यसरी चाहिँ आफ्नो मान्छे लगाएर टेन्डरमा चाहिँ त्यसरी चाहिँ जुन अनियमितता भइरहेको छ, कमसस खालको सामान प्रयोग भइरहेका छन्। यस्ता धेरै विषयहरू छन्। दिनदिनै त्यहाँ समस्याका कुराहरू आउँछन्, कमजोरीका पाटाहरू कुरा आउँछन्। अनि हामीले गएर त्यहाँ चाहिँ यो के हो भनिरहँदाखेरि त्यहाँका कर्मचारीहरू अब अलिकति नसुन्याए जस्तो हुन्छ। त्यो कारण के रहेछ भन्दाखेरि चाहिँ उहाँहरू शक्ति र सतबाट आउनुभएको रहेछ। भर्ना चाहिँ अब त्यसरी नै गरिरहेको छ, करारमा हो, कसैको चाहिँ फोनबाट कसैको चाहिँ ऊबाट उहाँहरू आउनुभएको छ, उहाँहरूले कुरा सुन्नुहुन्न। अनि त्यहाँ जुन अहिले चाहिँ टसल छ मदन भन्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान र हेटौँडा अस्पताल सरकारी कर्मचारी बिचको चाहिँ जुन त्यो द्वन्द्वले गर्दाखेरि एकले अर्का कसलाई कसले कसले भने कसले टेर्ने, त्यो अवस्थाको कारणले गर्दाखेरि हेटौँडा अस्पताल अस्तव्यस्त नै छ। भर्खरै अस्ति पनि एउटा न्युज आयो, यहाँले हेर्नु भयो, अब ल्याबको रिपोर्टमा अब युरिन टेस्टै नभइकन ल्याब रिपोर्ट आयो भन्ने जुन कुराहरू छन्, त्यस्ता विषयहरू कुराहरू एकदम मसिना मसिना साना साना समस्याहरू छन् त्यहाँ, त्यसलाई सुधार गर्दै लानुपर्ने आवश्यक छ।
जस्तै तपाईँहरूले सूचना पनि माग्नु भएको थियो, तर अस्पतालले पारदर्शी ढङ्गबाट पुष्ट सूचना पनि प्रदान गरेन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
त्यो चाहिँ त्यही त मैले अघि भने, यो के रहेछ भनेदेखि त्यहाँभित्रका कर्मचारीहरूमा एक खालको दम्म मैले भेटेँ। हामीले सूचना माग गऱ्यौँ, सूचना कोट गरेरै हामीले चाहिँ यो विषयमा हाम्रो सूचना चाहियो भनेर भन्दाखेरि हामी तपाईँहरूलाई सूचना दिँदैनौँ भन्ने खालकै अभिव्यक्ति आयो। सूचना त आयो तर गोलमोटोल तरिकाले आयो। हामीले यो भएन, हामीले मागेको सूचना चाहिँ हामीलाई सूचना हक अनुसार दिनुपर्छ भन्दाखेरि उहाँहरूले दिनु भएन। नदिइसकेपछि अब त्यही त हो नि, अब हामीले त प्रयास गर्ने हो र हामीले त जाँदा नियमसँग जाने हो, तर हामी त्यसरी जाँदाखेरि उहाँहरूले सूचना दिनु भएन। नदिइसकेपछि अब उहाँहरू चाहिँ एउटा जुन नियुक्ति हुनुभएको सबै कुराहरू चाहिँ एउटा राजनीतिक एउटा पहुँचको आधारमा माथि उहाँहरूको चाहिँ अब राजनीतिक संरक्षणको कारणले गर्दाखेरि उहाँहरूमा चाहिँ एउटा दम्म देखियो। त्यो कारणले गर्दाखेरि उहाँहरूले सूचना हामीलाई चाहिँ हामीले मागेको सूचनाहरू हामीलाई दिनु भएन।
सूचनाको हक अधिकार त छ नि, जनताले माग्दाखेरि त दिनुपर्छ नि।
दिनु सूचनाको हक
तपाईँले त्यो अधिकार प्रयोग गरेर कानुनी उपचार माग्नु भयो भने पनि बेस हुन्थ्यो कि?
त्यो यस्तो भयो, त्यहाँ हामीले सूचना माग गरिरहँदाखेरि उहाँहरूले दिने भन्नुभयो, पटक पटक दिने भन्नुभयो। मैले पटक पटक फलो पनि गरेँ। फलोअप गरिँदाखेरि सूचना जुन हामीले मागिसकेपछि नदिनेको एउटा डेट हुँदो रहेछ, त्यो डेटभित्रमा भनौँ न हामीले सम्बन्धित ठाउँमा गएर चाहिँ उजुरी गर्न पनि पाउनुपर्ने रहेछ, त्यो नियम त थियो। तर उहाँहरूले हामीलाई सूचना दिन्छु, केही दिन पर्खिनुहोस्, फलाना कर्मचारी हुनुहुन्न, यसो छ, हामी बैठक बस्दैछौँ यो विषयमा भन्ने खालको चाहिँ आलाङ टालाङ आलाङ टालाङ गरेर उहाँहरूले हामीलाई लम्ब्याउनु भयो। तर वास्तवमा त्यो लम्ब्याउँदाखेरि चाहिँ हामीले पनि केही सूचनाहरू त्यहाँबाट पायौँ बाहिरीबाट। यो चाहिँ कुनै एउटा चाहिँ अमुक दलका चाहिँ कुनै नेताहरूले यो सूचना चाहिँ अहिले नदिनु है, यिनीहरूलाई जसरी हुन्छ आलाङ टालाङ गरिरहनु भन्ने खालको चाहिँ आएको भन्ने विषय पनि हामीले सुन्यौँ र यो जहाँसम्म लाग्छ प्रमाणित जस्तै पनि भयो। किन भन्दा हामीलाई सूचना पनि नदिनु उहाँहरूले, र दिँदाखेरि नै अन्तिममा दिनै परे पनि ल है मिलाएर चाहिँ गर्नु भन्ने खालको चाहिँ आएको भन्ने कुरा सुन्यो। तर त्यसै गरी उहाँ दिँदाखेरि चाहिँ यहाँ चाहिँ अब चाहिँ त्यही नै अब राजनीतिक दलको चाहिँ एउटा चाहिँ त्यो खालको चाहिँ संरचना छ भन्ने जस्तो मलाई लाग्छ।
राजनीतिक दलहरूको भर्ती केन्द्रको रूपमा पनि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई आरोप पनि लागिरहेको छ नि, यसमा चाहिँ तपाईँको धारणा के छ?
त्यो त देखियो नि त, भर्ती केन्द्र हो भने देखियो नि। जस्तो मैले अघि नै भने, यहाँ जुन मन्त्रालयले उहाँहरूलाई चाहिँ सोधेको छानबिनको विषय कुराहरू मै प्रष्ट देखियो नि त। अब लिखित मौखिक इक्जाम जाँच भन्ने, परीक्षाको चाहिँ प्रश्नपत्र नै आउट गर्ने, अनि लिखित नगरिकन मौखिक मात्रै दिएर गर्ने, अनि त्यो चाहिँ प्रश्नपत्र बनाउँदाखेरि बसेर चाहिँ समिति बसेर बनाउनु पर्ने होला, त्यो पनि नगर्ने, गोप्य रूपमा आफैले चाहिँ आफ्नै तरिकाले चाहिँ बनाएर दिने। यो त सबै यो त भर्ती केन्द्र न हो। यो त कुनै दलका नेताका आफ्ना मान्छे होइन, आसेपासे को को राख्नुपर्ने हो, उनीहरूका अनुकूलताका मान्छेहरू राख्नको लागि नै त यो प्रावधान हो नि त। यसरी गरेको छ भनेपछि त प्रमाणितै हो नि त, यो त भर्ती केन्द्रै गरेको छ। त्यो कारणले गर्दाखेरि अब समस्या त्यही कारणले गर्दा समस्या भइरहेछ अहिले हेटौँडा अस्पताल।
मनलाग्दी तवरबाट मापदण्ड विपरीत कर्मचारीहरू भर्नादेखि दक्ष जनशक्ति भन्दा पनि राजनीतिक दलबाट कर्मचारी भर्नासम्मको गतिविधि हुँदा पनि सरकार निकायहरू मौन हुनुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
अब यो यही त हो नि, अब हरेक राजनीतिक दल सरकारमा जानु पर्यो, सरकारमा गइसकेपछि त्यहाँका सेवा सुविधा लिनु पर्यो, सेवा सुविधा लिने आफ्ना चाहिँ कार्यकर्ता आफ्ना पार्टीका साथीहरूको झोला भर्ने, ती बाहेक अरू गतिविधिमा त देखिएन नि त। आम जनताको विषयमा उहाँहरूलाई चासो भएको भए त यो खालको गतिविधि, यो हदसम्म गतिविधि त पक्कै पनि हुँदैन थियो होला नि त। सबै दलहरूलाई थाहा छ यो विषय कुराहरू भन्दा पनि अब उहाँहरूले चाहिँ यसरी हामीले आवाज उठाइरहँदाखेरि पनि, यसरी यो चाहिँ यो विषय यसो है भनेर भनिरहँदाखेरि पनि उहाँहरूले चाहिँ कुनै पनि यसमा चाहिँ एक्सन नलिने भनिसकेपछि अब राजनीति त वास्तवमा भन्नुपर्दा राजनीतिमा जुन खालको चाहिँ अहिले वितृष्णा जागिरहेको छ नि, यस्तै गतिविधिले गर्दा पनि हो। यो कारणले गर्दाखेरि उहाँहरू विशुद्ध रूपमा पार्टी बनाउने, आफू बन्ने र आफ्नो कार्यकर्तालाई बनाउने बाहेक आम जनताको विषयमा उहाँहरूलाई चासो छ जस्तो मलाई लाग्दैन।
अख्तियार अनुसन्धान कार्यालयबाट पनि कारबाही गर भनेर पत्र पठाउँदाखेरि पनि कर्मचारीहरूलाई कारबाही गर्न नसक्नु कारण चाहिँ के जस्तो लाग्छ? किनकि यहाँले पनि प्रेस मिटमा उजागर गर्नुभएको थियो, त्यो विषयलाई पनि जोड्नुहोस् न।
अब यो के छ भने भन्नै पर्दा अब राजनीतिक दलभित्रका नेताहरू अथवा मन्त्री यी सबै जसले चाहिँ जसले चाहिँ यो विषयमा चाहिँ कारवाही गर्न सक्ने हैसियत राख्छन् उहाँहरूमा एक खालको हुनपर्ने नैतिकता, राजनीतिक चरित्र, राजनीतिको मूल मर्मको चरित्र र नैतिकताको अभाव नै हो। त्यो नभएको कारणले गर्दाखेरि अब यो दुइटै चिज इमान्दारिता र नैतिकता नभइसकेपछि त अब यसको अर्थै भएन नि। अब उहाँहरूले जे पनि गर्न सक्नुहुन्छ भनेपछि उहाँहरूले थाहै थाहै पनि अब यो नगर्नु भनेको यही नै हो। उहाँहरूसँग जुन हुनपर्ने एउटा राजनीतिक गरिमा हुनुपर्ने, एउटा देश र जनताको लागि काम गर्छु भनेर ठाउँमा पुग्नुभएका, जनताको भोटलाई क्यास गरेर पुग्नुभएका ती व्यक्तिहरूले गर्नुपर्ने काम, आफ्नो भूमिका निभाउन पर्ने भूमिका ननिभाएको कारणले गर्दाखेरि आज यो स्थिति आइरहेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयको कारबाही पत्रलाई पनि अवज्ञा गर्नु त चाहन्छु नि त होइन नि, यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
यो यही त हो नि। अब यो शक्ति केन्द्र धाउने बानी, शक्ति केन्द्रले संरक्षण गरिदिने, शक्ति केन्द्रले संरक्षण गरिदिइसकेपछि त उनीहरूको मनोबल त बढिहाल्छ नि। अनि आर्थिक चलखेलका विषय कुराहरू हुन्छ, आर्थिक चलखेल गरेर जे पनि हुने रहेछ यहाँ देखियो नि त, जे पनि हुने देखियो। अब अस्पतालमा बाट चाहिँ बाहिर निस्केको मान्छे अब क्वार्टरमा बसिरहने, कारवाही नहुने, अब कारवाहीको लागि
अख्तियारले कारबाही गरेका कर्मचारीहरूलाई पुनर्नियुक्ति पनि दिएको प्रमाणहरू पनि देखिएको छ।
देखिएको छ, यो विषय पनि देखिएको छ। यी सबै भने नि मैले अघि सबै अब आर्थिक चलखेलभित्र पर्ने राजनीतिको चाहिँ एउटा फोहोरी एउटा भनौँ न, जुन गेमै भनौँ न, राजनीतिक फोहोरी एउटा चरित्रलाई को चाहिँ बढावा हो कि यो दैनिक रूपमा यो यस्तो के बढी नै रहेको छ। जो राजनीतिमा हुनुपर्ने एउटा चाहिँ जुन चरित्र नभइकन यो दैनिक रूपमा बढिरहेको र यसलाई सफा गर्नुपर्ने आवश्यक छ।
यो समस्या, यो व्यथितिलाई अब तपाईँहरूको यो अभियानबाट चाहिँ निराकरण गर्नको लागि चाहिँ कसरी पहलकदमी र आउने दिनहरूमा चाहिँ अगाडि बढ्दै जानुहुन्छ?
अब हामीले अहिलेसम्म जति सक्छौँ प्रयास गरिरहेका छौँ। अब यसलाई अझै कसरी सशक्त बनाउने, यस्ता खाले गतिविधिहरूलाई समाजबाट न्यूनीकरण गर्दै कसरी लाने भन्ने विषयमा हामी विभिन्न समयमा बस्दै सल्लाह गर्दै आइरहेका छौँ। कसरी गर्दा प्रभावकारी हुन्छ, आम जनतासँग यी विषयहरू कसरी पुर्याउने भन्ने त्यो योजनाहरू हामीले गरिरहेका छौँ। आगामी दिनमा केही समय पश्चात नै हामी यो हेटौँडा अस्पतालको र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान बिचका कुराहरू आम जनतासम्म पुग्नुपर्छ भन्ने उद्देश्यका साथ हामी एक हप्ते अभियान सुरु गर्दैछौँ। त्यो अभियान अन्तर्गत हाम्रो हस्ताक्षर अभियान सुरु हुन्छ। विभिन्न स्थानमा हस्ताक्षर अभियान सुरु गर्दै हामी आम जनतालाई र हामीले त्यसका पर्चा पनौट पनि बनाउँदै आम जनतालाई यी विषय, यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान भने के हो, हेटौँडा अस्पताल भने के हो, हेटौँडा अस्पताल स्वायत्त हुँदा सरकारी हुँदा जनतालाई के फाइदा र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान संस्थाको माध्यममा रहँदाखेरि के बेफाइदा भन्ने विषयहरूको चाहिँ आम जनतामा पुर्याउनको लागि हामी अभियान सुरु गर्दैछौँ।
सरकारी कर्मचारीहरूलाई पाखा लगाउँदै मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका करारका कर्मचारीहरूबाट प्रशासन, लेखा, स्टोरहरू गैर कानुनी रूपमा सञ्चालन गर्दा पनि प्रदेश सरकार मौन देख्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
अब यो बारम्बार यो विषय उठान भइरहँदाखेरि यसको एउटै पोइन्ट भनेको त्यही नै हो। राजनीतिक दलभित्र भनौँ न मान्यहरू मन्त्रीज्यूहरूमा चाहिँ जुन एक खालको चाहिँ नैतिकताको विषय कुरा, इमान्दारिताका विषय कुराहरूको अभाव नै हो। त्यो अभाव भएको कारणले गर्दाखेरि आज यो अवस्थासम्म आइरहेको छ र नागरिक स्तरबाट हामीले नै उहाँहरूलाई घचघचाउनु पर्ने, यो यसो भइरहेछ है भनेर भन्न पर्ने सम्म अवस्था सिर्जना भइरहेको छ।
वीर अस्पताल र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स छुट्याउने विषयमा सहमति भएको छ नि, यसलाई कसरी बुझ्नु भएको छ?
यो वास्तवमा यो विषयलाई एउटा नजिर बनाउनु पर्छ जस्तो मलाई लाग्छ। यो त उहाँले कम्तीमा यो विषयमा जसले वकालत गर्नु उहाँले बुझ्नुभएछ जस्तो मलाई लाग्छ। किनभने त्यहाँ भनिएको थियो नि त, सरकारी अस्पताल, एउटा सरकारी अस्पताल आवश्यक पर्छ भन्ने कुरोमै जोड दिएर अहिले त्यो छुटिएको हो। सरकारी अस्पताल हुँदाखेरि के हुँदो रहेछ, नहुँदा के हुन्छ भन्ने कुरो उहाँले बुझ्नुभएछ। जस्तो मैले अघि पनि यहाँलाई निवेदन गरेँ, सरकारी अस्पताल हुँदाखेरि जुन संविधानको हक सुनिश्चित हुने देखिन्छ, तर सरकारी अस्पताल रहेन भने त्यो संविधानको सुनिश्चितता गरेको हक पनि कुण्ठित हुने अवस्था देखेको कारणले गर्दा संविधानको रक्षा गर्नको लागि पनि, संविधान दिएको त्यो मौलिक हकको रक्षा गर्नको लागि पनि सरकारी अस्पताल चाहिँ आवश्यक छ।
हेटौँडा अस्पताल प्रतिष्ठानबाट अलग भएर हेटौँडा अस्पतालकै स्वरूपमा आउने कुरामा तपाईँ कतिको ढुक्क हुनुहुन्छ त?
यो एउटा सङ्घर्ष गर्नुपर्ने विषय हो। वास्तवमा हाम्रो हातमा चाहिँ केही पनि छैन। हामी त यो विषयलाई उठान गर्ने हो। यो नभएसम्म हामी चाहिँ लागि नै लागि पर्ने नै छौँ। यो विषय आम जनतासँग पुर्याउँछौँ, जनता माझबाट उठाउँछौँ, प्रयास गर्छौँ। जनतालाई बुझाएर जनतै बोकेर लानुपर्ने सम्म पनि अवस्था सिर्जना गर्दै जसले यो विषयमा चाहिँ चासो लिनुपर्ने हो। यो विषय ऐन बनेको छ, ऐनलाई चाहिँ परिमार्जन गर्ने, ऐन खारेज गर्ने विषयमा जसले गर्नुपर्ने हो मान्यज्यूहरूलाई उहाँहरूको कानसम्म पुऱ्याएर उहाँहरूलाई अब गरेन भने चाहिँ समस्या हुन्छ है, हामीलाई पनि समस्या निम्तिन सक्छ भन्ने खालकोसम्म एउटा वातावरण बनाउँदै अगाडि जान सक्यो भने अगाडि बढ्न सक्छ। अब हाम्रो त प्रयास हो, तर हामी निरन्तरता दिनेछौँ यो विषयमा, अगाडि बढ्नेछौँ।
अन्तमा रेडियो सुनेर बसिरहनुभएका आम श्रोतावृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
आम जनतालाई मैले यहाँ पनि फेरि आह्वान गरेँ, हामीले यही हेटौँडा अस्पतालको विषयमा केही दिन पछि, एक हप्तापछि भनौँ, 8 गते, फागुन 8 गतेदेखि हेटौँडा अस्पतालको प्राङ्गणमा चाहिँ हामीले हस्ताक्षर अभियान सञ्चालन गरेका छौँ। यहाँहरू त्यहाँ आइदिनु होला। यो अस्पतालको विषय हाम्रो मात्र चासोको विषय होइन, यो आम जनताको चासोको विषय हुनुपर्छ। आम जनतालाई यसले समस्या पार्न सक्छ, त्यो कारणले गर्दाखेरि हरेक जनताले यो विषय बुझ्नुपर्छ। त्यो कारणले गर्दाखेरि हामीले चलाइरहेको हस्ताक्षर अभियान यहाँहरू आउनु होला, हामी पर्चा पनि उहाँहरूलाई दिन्छौँ, यहाँ हजुरहरूलाई बुझाउने प्रयास पनि गर्नेछौँ र हामी सँगसँगै एकबद्धता जनाउँदै अगाडि बढ्नको लागि पनि म आह्वान गर्न चाहन्छु।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। रेडियो बुलेटिनले पनि यो यस्तो एउटा चाहिँ जटिल विषयलाई उठान गर्ने जुन एउटा अवसर प्रदान गर्नुभयो, यहाँबाट चाहिँ एउटा सूचना सम्प्रेषण हुने जुन एउटा चाहिँ अवसर एउटा चाहिँ सिर्जना भयो, त्यसको लागि पनि यहाँहरूलाई रेडियो बुलेटिनलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।